नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, नेपाल आइडल बनेको एक महिना बितेपछि बल्ल नेपालका पहिलो नेपाल आइडल बुद्ध लामाले पुरस्कार स्वरूप आफूले प्राप्त गर्ने कार हात पार्नु भएको छ। आज हामी यही विषयमा भिडियो रिपोर्ट तयार पार्दैछौँ। अन्नपूर्ण मिडिया नेटवर्कले नेपाल आइडल पहिलो सिजनका विजेता पोखराका बुद्ध लामालाई प्रथम पुरस्कार स्वरूप बुद्ध लामाले प्राप्त गरेको महिन्द्रा KUV 100 कार तथा नगद 20 लाख रुपैयाँ एक महिनापछि हस्तान्तरण गरेको छ। पहिलो नेपाल आइडल बुद्ध लामा र AP1 HD बीच 15 लाख बराबरको एल्बमका लागि सम्झौता भएको छ र त्यो सम्झौतामा पनि हस्ताक्षर भएको छ। त्यसैगरी Nepal Idol first runner up Nishan भट्टराईलाई पनि पुरस्कार स्वरूप प्राप्त भएको 15 लाख र सेकेन्ड रनर अप प्रताप दासलाई नगद 10 लाख रुपैयाँ हस्तान्तरण गरिएको विभिन्न सञ्चार माध्यमहरूले लेखेका छन्। नेपाल आइडल चुनिएको एक महिनासम्म पनि पुरस्कार स्वरूप दिइने भनिएको कार र नगद हस्तान्तरण नगरिएको भन्दै चौतर्फी विवाद भएको थियो। विवादको सामना गर्दै आइरहेको अन्नपूर्ण मिडिया नेटवर्कले नेपाल आइडल चुनिएको एक महिनापछि Nepal Idol first runner up र सेकेन्ड रनर अपलाई दिइने भनिएको पुरस्कार बापतको कार र नगदसहित सम्मान गरेको छ र हस्तान्तरण पनि गरेको छ। AP1 HD को प्राङ्गणमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले नेपाल आइडलका विजेताहरूलाई पुरस्कार हस्तान्तरण गर्नुभएको सञ्चार माध्यमले लेखेका छन्। गएको असोज 6 गते कतारमा आयोजना गरिएको नेपाल आइडल फाइनल भिडन्तमा पोखराका बुद्ध लामा नेपाल आइडल बन्नुभएको थियो। नेपाल आइडलका विजेताहरूको अति व्यस्तताका कारण एक महिनापछि मात्रै पुरस्कार वितरण गरिएको अन्नपूर्ण मिडिया नेटवर्कले स्पष्टीकरण दिएको छ। नेपाल आइडल नेपालमा आयोजित पहिलो अन्तर्राष्ट्रिय फ्रेन्चाइज तथा सर्वाधिक पुरस्कार राशिको गायन प्रतियोगिता हो, जसलाई लाखौं दर्शक श्रोताहरूले एकदमै रुचाएका थिए। उत्कृष्ट तीनबाट विजेता छनौटका लागि 9,31,46,335 भोट प्राप्त भएको थियो। त्यसमध्ये पनि 4,48,45,263 भोट प्राप्त गर्दै पोखराका बुद्धले प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको उपाधि हात पार्नु भएको थियो। उपाधि हात पारेसँगै बुद्ध लामा, निशान भट्टराई र प्रताप दासको व्यस्तता बढ्दै गएको हामीले स्पष्टै रूपमा देख्न सक्दछौँ। दर्शकवृन्द, बुद्ध लामाले आफूले प्राप्त गरेको कार र नगद पुरस्कार प्राप्त गरिरहेको यो परिवेशमा बुद्ध लामाको जीवनीको विषयमा पनि यो भिडियो रिपोर्टमा छलफल गर्दैछौँ। जहिले पनि गीत गाइरहने भएकोले गाली गर्थे, पछि गायनमै लाग्ने रहेछ भनेर सङ्गीत सिक्नको लागि पठाएँ, बुद्ध लामाका बुबा सन्तबहादुरले त्यति बेला भन्नुभएको थियो। सन्तबहादुर लामाले आर्थिक अवस्था कमजोर हुँदा पनि बुद्ध लामालाई सङ्गीत सिक्न पठाउनु भएको थियो। सन्तबहादुर लामा 2042 सालमा धादिङबाट पोखराको सहरमा बसाइ सर्नु भएको थियो। सन्तबहादुर लामा पोखराको लेखनाथ महानगरपालिकाको फोहोर मैला व्यवस्थापन शाखामा अहिले पनि कार्यरत रहनु भएको छ। उहाँले आफ्नै आम्दानीबाट परिवारको खर्च पनि धान्नुभयो। दुःख गरेरै भए पनि छोरालाई सङ्गीत सिक्न पठाउनुभयो। बुद्धलाई सङ्गीत सिक्नको लागि उहाँका भिनाजुले पनि सहयोग गर्नुभएको थियो। बुद्धले गुरुकुल सङ्गीत प्रशिक्षण केन्द्रमा सङ्गीत पनि सिक्नुभयो। बुद्धले 13 वर्षको उमेरदेखि नै विभिन्न कार्यक्रममा गीत गाउन थाल्नु भएको विभिन्न सञ्चार माध्यमले लेखेका छन्। बुद्ध लामा सानैदेखि साङ्गीतिक कार्यक्रमहरूमा सहभागी हुने गर्नुहुन्थ्यो। उहाँ टोलमा हुने कार्यक्रम तथा विभिन्न सांस्कृतिक कार्यक्रममा गीत गाउने तथा भजन गाउने गर्नुहुन्थ्यो। उहाँका परिवारले यस विषयमा जानकारी दिएका छन्। पोखराको महेन्द्र पुलमा रहेको महेन्द्र माध्यमिक विद्यालयबाट एसएलसी पास गर्नुभएका उहाँ विद्यालयमा पनि पढाइमा भन्दा गीत सङ्गीतमा नै बढी रुचि देखाउने गरेको उहाँका शिक्षक तथा उहाँ निकटका विद्यार्थीहरूले बताउने गरेका छन्। बुद्ध लामा स्थानीय बिग एफएमद्वारा आयोजित 2070 सालको बिग आइकनमा शीर्ष 4सम्म पुग्न सफल हुनुभएको थियो। त्यसपछि बुद्ध स्टेज कार्यक्रममा समेत छाउन थाल्नुभयो। बुद्धले क्लासिक, आधुनिक र पप सबै प्रकारका गीतमा अब्बल प्रस्तुति दिन आफूलाई सक्षम बनाउनु भएको छ। बुद्ध लामाको साङ्गीतिक यात्रा त्यति सहज भने रहेको छैन। उहाँले आफ्नो अध्ययन र सङ्गीतलाई निरन्तरता दिन दोहोरी साँझमा पनि गीत गाउनु भएको थियो। पोखराको पोखरा दौतरी साँझमा उहाँले गीत गाउने गर्नुहुन्थ्यो। उहाँले मासिक 8000 रुपियाँ पारिश्रमिक पाउनुहुन्थ्यो। दोहोरी साँझका सञ्चालक वीरेन्द्र केसी र निर्मल भण्डारीले बुद्ध लामा निकै नै सहयोगी स्वभावको भएको प्रतिक्रिया दिनुभएको छ। कहिलेकाहीँ वाद्यवादकहरू नआएको समयमा बुद्ध लामाले वाद्यवादकको काम पनि गर्नुहुन्थ्यो। बुद्ध लामाले नेपाल आइडलको अडिसनमा आँखाको निद खोसिला नै गाएर निर्णायकलाई प्रभावित पार्न सफल हुनुभएको हो। अडिसनदेखि नै उहाँले दर्शक तथा निर्णायकको मन जित्नु भएको थियो। नेपाल आइडलमा बुद्धले दिएको प्रस्तुतिहरूमा ऊ जितेर गई वा हारेर गईको प्रस्तुति निकै मन पराइएको थियो र दर्शक श्रोताले पनि निकै रुचाएका थिए। कतारमा भएको नेपाल आइडलको फाइनलमा बुद्ध लामा विजयी घोषित हुनुभयो। एसएमएस र नेपाल आइडलको एप्स मार्फत गरिएको भोटिङमा सबैभन्दा धेरै भोट प्राप्त गरेर बुद्ध लामाले नेपाल आइडलको पहिलो सिजनको उपाधि हात पार्नु भएको हो। दर्शकवृन्द, आज हामीले नेपाल आइडलका विजेता बुद्ध लामा, त्यस्तै गरी फर्स्ट रनर अप निशान भट्टराई र सेकेन्ड रनर अप प्रताप दासले आफूले प्राप्त गर्ने पुरस्कार बापतको रकम तथा कार प्राप्त गर्नुभएको विषयमा यो भिडियो रिपोर्टमा छलफल गर्यौं। तपाईलाई यो भिडियो रिपोर्ट कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। नमस्कार।